यातायात व्यवस्था विभागले सार्वजनिक यातायातको भाडा दर निर्धारणलाई वैज्ञानिक बनाउन अध्ययन थालेको छ। हालसम्म 35% पेट्रोलियम पदार्थ र 65% जनशक्ति बापत लाग्ने खर्च र सवारी साधनमा प्रयोग हुने उपकरण लगायतलाई आधार बनाएर भाडा दर निर्धारण हुँदै आएकोमा यही आधार ठिक हो होइन भनी निर्क्योल गर्न विभागले अध्ययन थालेको छ। भाडा समायोजन नहुँदा यातायात सञ्चालन गर्न कठिनाई भइरहेको भन्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले प्रत्येक आर्थिक वर्षको सुरुमा सरकारले भाडा समायोजन गर्नुपर्ने आवाज उठाउँदै आएको छ।
भाडा बढाऊ भन्ने पक्षमा हाम्रो शब्दै छैन। सरकारले गर्नुपर्ने प्रत्येक आर्थिक वर्षमा भाडा समायोजन गर्नुपर्ने गर्नु पर्यो भन्ने कुरा अब हामी भन्छौँ। हिजोसम्म किन भनेको छैन भने हिजोसम्म जनताले यो दसैँ तिहार छठमा त्यो महान चाडमा बार्गेनिङ गरेर यसो गऱ्यो भने हामीले ब्ल्याम दिएको छ नि त। त्यो चिज त बरु हामीले अहिले घाटा सह्यो नि त। समितिहरूको हाम्रो अध्यक्षज्यूहरूले फोन गरेर मलाई भनेकै छन्, तपाईँ सिधा भएर तपाईँले प्रेस गरेर यही मौकामा गरेको भए हुन्थ्यो भन्छ।
सूचकमा पुनरावलोकन भएपछि मात्रै सार्वजनिक यातायातको भाडा समायोजन गरिने यातायात व्यवस्था विभागले जनाएको छ। विगतमा सरकारले 18 सूचकलाई आधार बनाएर भाडा निर्धारण गर्दै आएकोमा ती सूचकहरू बढ्न वा घट्न सक्ने विभागले बताएको छ।